जेनजी आन्दोलनमा प्रहरीद्वारा अन्धाधुन्दा गोली प्रहार, 19 जनाको मृत्यु, 422 जना घाइते। जेनजी प्रदर्शनमा इटहरीमा 2 जनाको मृत्यु, नगरपालिका भवनमा आगो लगाइयो। सोमबारको घटनामा नैतिक जिम्मेवारी लिनुपर्ने भन्दै गृहमन्त्री लेखकले दिए राजीनामा। एमालेसँगको सहकार्यबारे पुनर्विचार गर्न कंग्रेस बैठकमा प्रस्ताव। सञ्चार मन्त्री गुरुङले बन्द भएका सामाजिक सञ्जाल छिट्टै खुल्छन् भनेको केही समयमै सामाजिक सञ्जालहरू खोल्न थाले। मन्त्री परिषदमा प्रधानमन्त्री भन्छन्, जेनजीलाई दुरुपयोग गरेर हिंसा भड्काइयो। जेनजी प्रदर्शनको क्रममा भएका घटनाबारे छानबिन गर्न समिति गठन गर्ने निर्णय। काठमाडौँ उपत्यकाका निजी विद्यालय आज बन्द। जेनजी आन्दोलन संयमित भएर अगाडि बढेको थियो, कसरी बिच्कियो? मन्त्री परिषदबाट सामाजिक सञ्जाल नखोलेपछि ओलीलाई भेट्न बालुवाटार पुगे शेरबहादुर देउवा। जेनजी माथिको दमनबारे युनिसेफले भन्यो, बालबालिका माथिको हिंसा अस्वीकार्य छ। शान्ति र संयमपूर्वक समस्याको निकास खोज्न राष्ट्रपतिको अपिल। जेनजी विद्यार्थीमाथि निर्मम आक्रमण गरिएको एमाले अखिलको ठहर, जिम्मेवार व्यक्तिहरूको राजीनामा माग। एमाले निकट अनेरा सोबीका उपाध्यक्षले मागे प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। नेपाल रेड क्रसले भन्यो, रगत पर्याप्त छ, आत्तिनु पर्दैन। काठमाडौँ बाहिर पनि चर्कियो जेनजीको आन्दोलन। प्रहरी दमन बढेपछि काठमाडौँका सिडिओले वेबसाइटबाट हटाए तस्बिर। कंग्रेस नेता निधिले राखे सर्वदलीय वा राष्ट्रिय सरकारको प्रस्ताव। जेनजी मुभमेन्ट नेपालले भन्यो, आन्दोलनमा घुसपेट भयो, शान्तिपूर्ण सङ्घर्ष जारी रहन्छ। नरेन्द्रका एक्ला छोरा थिए सुलभ, जेनजी प्रदर्शनमा गुमाए ज्यान। जेनजी प्रदर्शनका क्रममा मारिनेको संख्या कम्तीमा 19, देशभर विभिन्न स्थानमा कर्फ्यू। निजी विद्यालयले भाद्र 24 र 25 गते 2 दिन शोक बिदा दिने निर्णय गरे। बिर्तामोडपछि प्रशासनले दमकमा पनि लगायो कर्फ्यू आदेश। ओलीको गृह जिल्ला झापामा पनि कर्फ्यू। वीरगञ्ज महानगर क्षेत्रमा निषेधाज्ञा जारी। बिहान पढाइ सकेर प्रदर्शनमा मिसिएका थिए सीएम चौलागाई, घर पुग्न पाएनन्। आफ्ना सन्तान खोज्दै सयौं अभिभावक ट्रमा सेन्टरमा। अस्पतालको इमर्जेन्सीमै अश्रु ग्यास, सिभिलका डाक्टर भन्छन् यो त युद्ध अपराध भन्दा पनि बढी भयो। मिन भवन र बानेश्वरका गल्ली गल्लीमा पसेर प्रहरीले अन्धाधुन्दा गोली चलायो। मानव अधिकार कर्मी भन्छन् घातक बल प्रयोग भयो जुन निन्दनीय र भर्त्सनायोग्य छ। पोखरामा जेनजी प्रदर्शनमा होमिएका 4 जना प्रदर्शनकारी घाइते, 29 जना भन्दा बढी पक्राउ। यसरी मान्छे मारिरहँदा पनि हामी सरकारमै बसिरहने भन्दै काङ्ग्रेसका सांसद बजगाईको प्रश्न। एम्बुलेन्स कर्मी भन्छन् 50 भन्दा बढी गम्भीर घाइतेहरू ओसारियो। सिभिल अस्पताल हाताभित्रै प्रहरी धरपकड, स्वास्थ्यकर्मी भन्छन् गोली र अश्रु ग्यास चल्यो। माओवादी केन्द्रले मागो प्रधानमन्त्री ओलीको राजीनामा, सरकारले नरसंहार मचाएको भन्दै आपत्ति। बनेपामा जेनजीको माग, रगतको हिसाब दे सरकार। जेनजी प्रदर्शनमा घाइते भएकालाई सरकारले निशुल्क उपचार गर्ने। शान्ति समाज भन्छ सरकारले नैतिकता र वैधानिकता गुमायो। भाइ बहिनीको रगत बगाएको भन्दै रूपन्देहीका एमालेबाट निर्वाचित मेयरका छोराले छाडे एमाले। नेपाली कंग्रेसका नेता शेखर कोइराला भन्छन् आजबाट सरकारको औचित्य पुरा समाप्त भयो। एमाले नेता उषा किरण तिम्सेनाले मागिन् प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा। ओली सरकार तत्काल विघटन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। नेपथ्यका गायक अमृत गुरुङ लेख्छन् नाति पुस्तालाई गोली हान्न आदेश दिनेलाई धिक्कार छ। रासपाले मागो प्रधानमन्त्रीको राजीनामासँगै अर्ली इलेक्सन। नेकपा माओवादीका नेता वर्षमान पुन भन्छन् बल प्रयोग र हत्याको जिम्मेवारी लिएर केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ। जेनजी पुस्ताको आन्दोलनलाई चरम दमन गरेको भन्दै अनेरा सोभी गण्डकीका सहसंयोजकले पार्टी त्यागे। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले पनि रद्द गर्यो 24 र 25 गतेका परीक्षा। राष्ट्रसङ्घले भन्यो नेपालमा नागरिकको प्रजातान्त्रिक अधिकार सुनिश्चित गर। जेनजी आन्दोलनबारे के लेख्छन् विदेशी सञ्चार माध्यम, हेर्नुहोस् आजको समाचारमा। देशमा भएको अप्रत्याशित घटनाका कारण नेपाल र बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल रद्द। इन्साइड नेपाल न्युजका सम्पूर्ण दर्शक महानुभावहरू, आज हामी यो समाचार प्रसारण गर्दा निकै मर्माहित भएका छौँ। जेनजी आन्दोलनका क्रममा अल्प आयुमै ज्यान गुमाउनुभएका सम्पूर्ण व्यक्तिहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सरकारले भदौ 19 गते नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय गराउने निर्णय गरेसँगै नेपालमा युवा पुस्ता आक्रोशित थियो। फेसबुक, युट्युब सहित 26वटा सामाजिक सञ्जाल बन्द गराउने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णयको विरोध जनताको कर धेरैजसो भ्रष्टाचारमा जाने गरेको भन्दै त्यसको विरोध स्वरूप जेनजी पुस्ता स्वतःस्फूर्त रूपमा सोमबार काठमाडौँ लगायत देशका विभिन्न सडकहरूमा निस्किए। उनीहरूको तयारी काठमाडौँ बाहिर पनि देखियो। काठमाडौँको बानेश्वरमा युवाहरूले प्रहरीको ब्यारिकेड तोड्दै अगाडि बढेपछि प्रहरीले अश्रु ग्यास, रबरका गोलीहरू प्रहार गरेको थियो। प्रदर्शन संसद भवन प्रवेश गर्न थालेपछि प्रहरीले अन्धाधुन्दा गोली हानेको थियो। हामीले यो समाचार तयार पार्दासम्म इटहरी र काठमाडौँमा गरी 19 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। अहिलेसम्म देशभर 422 जना घाइते भएको जनाइएको छ, जसमध्ये कम्तीमा पनि 20 जनाको अवस्था अत्यन्तै गम्भीर रहेको र केहीको छातीमै गोली लागेको पाइएको छ। बानेश्वर चोकमा प्रहरीको गोली लागि घाइते भएकाहरूलाई उपचारका लागि विभिन्न अस्पतालमा पुर्याइएको थियो। कोहीको घटनास्थलमै र कोहीको उपचारका क्रममा मृत्यु भएको अस्पताल प्रशासनले बताएको छ। बानेश्वरको सिभिल अस्पतालमा अहिले पनि 170 जना भन्दा बढी घाइते छन्। सो अस्पतालमा 3 जनाको मृत्यु भएको थियो। सोही अस्पतालबाट 15 जनालाई वीर र ट्रमा सेन्टर पठाइएको थियो। वीर अस्पतालमा 6 जना गम्भीर घाइते रहेका छन्। ट्रमा सेन्टरमा 49 जना घाइतेको उपचार भइरहेको छ। सो अस्पतालमा 8 जनाको मृत्यु भइसकेको छ। 8 जना मध्ये 6 जनाको शनाखत भएको छ। सो अस्पतालमा विपद योजना लागू गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। बानेश्वरको एभरेस्ट अस्पतालमा 34 जना घाइतेको उपचार भइरहेको छ। सो अस्पतालमा 3 जनाको मृत्यु भएको थियो। त्यस्तै गरी त्यहाँ 7 जना ट्रमाका बिरामीहरू रहेका छन्। त्यस्तै गरी पाटन अस्पतालमा 4 जना घाइतेको उपचार भइरहेको छ। काठमाडौँ मेडिकल कलेजमा 22 जना घाइतेको उपचार भइरहेको छ। उक्त अस्पतालमा पुगेका 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ भने 6 जनाको शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी शिक्षण अस्पतालमा 18 जना घाइते भएका छन्। त्यहाँ पनि 1 जनाको मृत्यु भएको छ। नर्विक अस्पतालमा 3 जना घाइतेको उपचार भइरहेको छ। नर्विक अस्पतालले दिएको जानकारी अनुसार 2 जनाको सामान्य उपचारपछि फिर्ता भएका छन्। सुनसरीको इटहरीमा जेनजीहरूको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका 2 जनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेका युवा विद्यार्थीमाथि प्रहरीले गोली चलाउँदा 3 जना घाइते भएका थिए। उनीहरूमध्ये 2 जनाको मृत्यु भएको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्रोतका अनुसार उपचारका लागि अस्पताल ल्याइएका अन्दाजी 25 र 30 वर्षीय 2 पुरुषको मृत्यु भएको हो। मृतकको पहिचान खुल्न बाँकी छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रका अनुसार इलाका प्रहरी कार्यालय इटहरीमा ढुङ्गामुढा भएपछि प्रहरीले गोली चलाएको थियो। प्रतिष्ठानमा उपचारका लागि लगिएका उनीहरूलाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए। इटहरी स्थित नगरपालिका कार्यालयमा जम्मा भएका जेनजीले तोडफोड र आगजनी गरेपछि अपराह्न झडप भएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिए। झडपपछि प्रशासनले इटहरीमा कर्फ्यू आदेश जारी गरेको छ। प्रहरीले नगरपालिकाको आगजनीमा संलग्न भएको भन्दै केही युवालाई पक्राउ गरेपछि आक्रोशित प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालयमा ढुङ्गामुढा गरेका थिए। त्यस क्रममा प्रहरीले गोली चलाएको हो। आन्दोलनकारीले नगरपालिकाको एउटा भवनमा आगो लगाएका थिए। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका छन्। उनले सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा आफ्नो राजीनामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको एक मन्त्रीले अनलाइन खबरलाई जानकारी दिए। सोमबार भएको जेनजीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। उक्त घटनाको आफूले नैतिक जिम्मेवारी लिनुपर्ने बताउँदै लेखकले राजीनामा दिएका हुन्। त्यसअघि उनले पार्टी बैठकमा पनि आफू नैतिकताका आधारमा पदमा नबस्ने जानकारी गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी प्रदर्शनमा भएको हिंसात्मक घटनाका विषयमा ब्रिफिङ गरेका छन्। बालुवाटारमा सोमबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले जेनजी प्रदर्शनमा घुसपेट भएको निष्कर्ष सुनाएका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले जेनजी प्रदर्शन घुसपेट हुँदा अप्रिय घटना हुन पुगेको हो। प्रधानमन्त्री ओलीले जेनजी पुस्तालाई दुरुपयोग गरेर हिंसा भड्काइएको आरोप पनि लगाएका छन्। जेनजी पुस्ताले गरेको प्रदर्शनका क्रममा भएका घटनाहरूको छानबिन गर्न सरकारले समिति गठन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। एक मन्त्रीका अनुसार तत्काल छानबिन समिति गठन गरेर सत्य तथ्य छानबिन गरी प्रतिवेदन तयार पार्नका लागि समिति गठन गर्ने निर्णय भएको हो। सोमबार काठमाडौँको सडकमा युवा पुस्ताको सशक्त उपस्थिति देखियो, जसले भ्रष्टाचार तथा बेथिति विरुद्ध आवाज उठाएर सरकारलाई खबरदारी गर्यो। जेनजी पुस्ता जो आफ्नो करियर मात्रैको चिन्ता छाडेर देशमा बढ्दो बेथितिप्रति चिन्तित हुँदै सडकमा उत्रिएको थियो। माइतीघर मण्डला चोकमा बिहान 9 बजेदेखि नै युवाहरूको जमघट सुरु भएको थियो। उपत्यकाका विभिन्न कुनाबाट युवा विद्यार्थीहरू आफ्नै ब्यानर बोकेर आइरहेका थिए। बिहान 10 बजेदेखि भिड ह्वात्तै बढ्यो। तिनकुने, शङ्खमूल, पुरानो बानेश्वर र बभरमहल लगायतका क्षेत्रबाट पनि युवाहरू जम्मा हुँदै गएका थिए। जेनजी पुस्ताको यो प्रदर्शनको मुख्य उद्देश्य सरकारको कमजोरी, भ्रष्टाचार र नेपो बेबी नेपोटिजमबाट लाभ लिनेहरू विरुद्ध खबरदारी गर्नु रहेको देखिन्थ्यो। माइतीघर मण्डलाबाट सुरु भएको उक्त जुलुस नयाँ बानेश्वर चोकतर्फ अगाडि बढ्दै थियो। सुरुवाती चरणमा आन्दोलनकारीहरू अत्यन्तै संयमित र रचनात्मक देखिएका थिए। उनीहरूले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता राष्ट्रिय भावना जगाउने गीतहरू गाउँदै मार्च पास गरिरहेका थिए। ब्यान्ड बाजा र शङ्खधुनको सुमधुर धुनले आन्दोलनलाई शालीन वातावरण प्रदान गरिरहेको थियो। त्यो एउटा सृजनात्मक र सांस्कृतिक आन्दोलन जस्तो देखिन्थ्यो। आन्दोलनकारी युवाहरू नाचगान गर्दै सरकार र नेतालाई संयमित भाषामा गाली गर्दै अगाडि बढिरहेका थिए। यसै क्रममा केही युवाले स्वयंसेवकको भूमिका निभाउँदै अन्य प्रदर्शनकारीहरूलाई पनि पानी वितरण गरिरहेका थिए भने केहीले मास्क बाँड्दै हिँडेका थिए। उनीहरूले सडकमा आइल्यान्डहरूमा रोपिएका फुलहरूमा क्षति नपुर्याउने समेत एक अर्कालाई आग्रह गरिरहेका थिए। नयाँ बानेश्वर पुगेपछि ब्यारिगेट राखेर सडक छेकेर बसेको प्रहरीको टोलीसँग प्रदर्शनकारी आमने सामने भए। एभरेस्ट होटल अगाडि ब्यारिकेड राखेर जुलुसलाई रोक्ने प्रयास गरेको थियो। युवाहरूको ठूलो भिडले ब्यारिकेड हटाएपछि प्रहरीले सुरुमा पानीको फोहोरा प्रहार गर्यो। त्यसको प्रतिक्रियामा युवाहरूको विशाल समूहले प्रहरीलाई पछि हट्न बाध्य पार्यो, जसले प्रदर्शनकारीहरूको मनोबल उच्च बनायो। त्यसपछि भिडलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गर्यो, तर यसले युवालाई थप आक्रामक बनायो। आन्दोलनको क्रममा मिन भवन र बानेश्वर चोकमा गोली चलेपछि युवाहरूको आक्रोश चरम सीमामा पुग्यो। गोली चलेको खबरले कसैमा डर र कसैमा आक्रोश बढायो, जसले गर्दा भिड थप अनियन्त्रित बन्यो। डराएका युवा भाग्न खोजेपछि भिड तितरबितर हुन थाल्यो भने आक्रोशित युवाले बानेश्वर स्थित संसद भवन परिसरलाई लक्षित गर्दै बोतल र ढुङ्गा प्रहार गर्न थाले। परिणामस्वरूप सुरक्षाकर्मीले छरिएका प्रदर्शनकारीहरूलाई नियन्त्रणमा राख्ने सामर्थ्य गुमाउँदै गयो। प्रहरी र आक्रोशित युवाबीच केही बेर आमने सामनेको स्थिति सिर्जना भयो। युवाहरू संसद भवनको मूल गेटमै पुगेर तार जाली र पर्खाल भत्काउने प्रयास गर्न थाले। स्थिति नियन्त्रण बाहिर गएको देखेपछि प्रहरीले मान्छेलाई नै लक्षित गरी गोली चलाउन थाल्यो, जसका कारण धेरै युवाहरू ढल्न पुगे। प्रहरीको गोली प्रहारपछि केही बेर भिड छरपष्ट भए पनि युवाहरू फेरि जम्मा हुँदै आक्रामक बन्न थाले। जेनजीहरूले संसद भवनको पर्खाल नजिकै रहेका सुकेका पातहरूमा आगो बाले। केहीले संसद भवनको पर्खाल भत्काउने प्रयास गरे, तर त्यो प्रयास असफल भयो। पर्खाल भत्काउन नसकेपछि केही आन्दोलनकारीहरू पर्खालमाथि राखिएको रेलिङ भत्काएर संसद भवन परिसरमा हाम फाले। यद्यपि प्रहरीले तुरुन्तै लखेट्यो र उनीहरू पछि हट्न बाध्य भए। यस क्रममा उनीहरूले संसद भवनको सेन्ट्री पोस्टमा समेत कब्जा जमाएका थिए। यो आन्दोलन कुन हदसम्म जाने, के कस्ता परिस्थितिमा के कसरी अगाडि बढ्ने भन्ने बारे निर्देशन दिने वा भिडलाई नेतृत्व गर्ने कुनै खास अनुहार थिएन। परिणामस्वरूप प्रदर्शनकारीहरू आफ्नो विवेक अनुसारका गतिविधिहरूमा सक्रिय भए। खास गरी प्रहरीले बल प्रयोग गर्न थालेपछि कस्तो रणनीति अपनाउने भन्ने बारे प्रदर्शनकारीहरू अलमलमा देखिन्थे। केही त्रसित भएर भाग्ने क्रममा भिड अझ बढी चलायमान भइदियो। त्यो अवस्थालाई प्रहरीले पनि भिड अनियन्त्रित भएको अर्थमा बुझेर अझ बढी बल प्रयोग गर्न थाल्यो। नेतृत्वको अभावमा केही प्रहरीको मुभमेन्ट बढेपछि भाग्ने, कोही आक्रोशित भएर ढुङ्गामुढा गर्ने अवस्था सिर्जना भयो। आन्दोलनमा सहभागी एक युवकले भने, म राज्य र राज्यको स्रोत दोहन गर्नेहरूका विरुद्धमा, नेपो बेबी विरुद्धमा आन्दोलनमा आएको हो। त्यसको मतलब संसद भवन जलाउने, सरकारी सम्पत्ति तोडफोड गर्ने कुरामा मेरो कुनै समर्थन छैन। उनले आन्दोलन यति हिंसात्मक हुन्छ भनेर कल्पना समेत नगरेको बताउँछन्। कलेजको पोसाकमा रहेका उनले थपे, हामी आन्दोलन शान्तिपूर्ण गर्ने, रचनात्मक गर्ने भन्ने योजनामा आएका हौँ। मैले कलेजका साथीहरूलाई पनि त्यही भनेको थिएँ, तर अवस्था सोचे जस्तो भएन। उनीहरू जस्तै आन्दोलनमा सक्रिय अर्का सहभागी सीमा बमले पनि आफूहरूको आन्दोलन व्यवस्था परिवर्तन गर्न नभएको बताइन्। नेताहरूले गलत गरे भनेर हामी खबरदारी गर्न आएका हौँ, तर यहाँ हानाहानको स्थिति भयो। धेरै साथीहरू अनाकमा ज्यान गुमाउनु भयो, उनले भनेकी छन्। नेपाल रेडक्रस सोसाइटीले पर्याप्त रगत मौजात रहेको जानकारी गराएको छ। जेनजीको प्रदर्शनमा घाइते हुनेहरूका लागि रगत अभाव भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। रेडक्रस सोसाइटीका निर्देशक दिव्यराज पौडेलले रगत अभाव नहुने जानकारी गराए। पोजिटिभ ग्रुपको रगत पर्याप्त रहेको र नेगेटिभ ग्रुप अभाव हुन नदिन युवाहरूलाई अलर्ट बस्न आग्रह गरिएको पौडेलले जानकारी गराएका छन्। उनले भने, हामीसँग तत्कालका लागि रगत अभाव छैन। आगामी दिनमा अभाव हुने देखिए सार्वजनिक रूपमा आह्वान गरेर सङ्कलन गर्छौँ, उनले बताएका छन्। सामाजिक सञ्जाल बन्द र अव्यवस्था विरुद्ध जेनजीहरूले थालेको काठमाडौँ आन्दोलन बाहिर पनि चर्किएको छ। सुनसरीको इटहरीमा 2 जनाको मृत्यु भयो। ठूला सहरहरूमा आन्दोलन चर्कियो। कतै कर्फ्यू लागेको छ, कतै आगजनी भएको छ। झापाको दमकमा जेनजी युवाले गरेको भ्रष्टाचार विरुद्ध प्रदर्शनका क्रममा गम्भीर घाइते भएका 3 जनालाई बीएनसी अस्पताल पुर्याइएको छ। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचारको विरोधमा आन्दोलनमा उत्रिएको जेनजी युवाहरूको समूहले झापामा प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमै ढुङ्गामुढा प्रहार गरेका थिए। प्रदर्शनमा उत्रिएका जेनजीलाई प्रहरीले रोकेपछि दमक स्थित निवासबाट करिब 1 मिटर टाढाबाट ढुङ्गामुढा प्रहार गरेका थिए। सोमबार दिउँसो दमक नगरपालिकाको कार्यालय अगाडि प्रदर्शन र आगजनीपछि आन्दोलनकारी प्रधानमन्त्री केपी शर्मा ओलीको निवासतर्फ अगाडि बढेका थिए। कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालयमा जेनजीहरूले शान्तिपूर्ण प्रदर्शन गरे। वीरेन्द्रनगरको मंगलगढी चोकबाट सुरु भएको विरोध र्याली घण्टाघर अगाडि कोष सभामा परिणत भएको थियो। जुरुक्क जेनजी जिउँदो कर्णाली नामक अभियान थालेका युवाहरूले शान्तिपूर्ण आन्दोलन गरेका थिए। यता आन्दोलनरत जेनजीहरूले बुटवल स्थित नेकपा एमालेको पार्टी कार्यालय घेराउ गरे। सामाजिक सञ्जालमाथि सरकारले लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध आन्दोलित बनेका उनीहरूले बुटवल स्थित एमाले पार्टी कार्यालय घेराउ गरेका हुन्। स्वतःस्फूर्त प्रदर्शनमा उत्रिएका जेनजीहरूले यसअघि बुटवल उपमहानगरपालिकाको मुख्य गेट अगाडि प्रदर्शन गरेका थिए भने राजमार्ग केन्द्रित प्रदर्शन समेत गरेका थिए। जेनजीहरूको प्रदर्शनलाई मध्यनजर राखेर जिल्ला प्रशासन कार्यालय रूपन्देहीले कर्फ्यू समेत जारी गरेको छ। सोमबार अपराह्न 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू जारी गरिएको हो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफ्नो वेबसाइटबाट प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको तस्बिर हटाएको छ। जेनजी युवाहरूको प्रदर्शनका क्रममा हिंसात्मक घटना भएपछि सिडिओ रिजालले वेबसाइटबाट आफ्नो तस्बिर हटाउन लागेका हुन्। काठमाडौँमा भएको जेनजी युवाहरूको प्रदर्शनमा दमन गरेको भन्दै सिडिओ रिजालको सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। सिडिओ रिजालले आफ्ना सन्तानलाई विदेशमा राखेर पढाइरहेको तर काठमाडौँमा युवाहरूको प्रदर्शनलाई निकै दमन गर्न आदेश दिएको टिप्पणीसहित आलोचना भइरहेको छ। नेपाली कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले केपी शर्मा ओली नेतृत्वको सरकारबाट तत्काल अलग हुनुपर्ने प्रस्ताव राखेका छन्। कंग्रेस पदाधिकारीको बैठकमा नेता निधिले व्यवस्था प्रणालीमाथि नै खतरा उत्पन्न भएको भन्दै कंग्रेस सरकारबाट अलग हुनुपर्ने प्रस्ताव राखेका हुन्। सोमबारको घटनाबाट संविधान, व्यवस्था र प्रणालीमाथि गम्भीर खतरा आयो, यसलाई बचाउन कंग्रेस सत्ताबाट बाहिर निस्कनुपर्छ, उनको भनाइ उद्धृत गर्दै कंग्रेसका एक पदाधिकारीले भनेका छन्। त्यसपछि कंग्रेसले राष्ट्रिय वा सर्वदलीय बैठकको प्रस्ताव गर्ने, त्यसको अग्रसरता पनि पार्टीले लिनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति कडा शब्दमा कटाक्ष गरेका छन्। जेनजी समूहको आन्दोलनमा सरकारले गरेको रवैयाप्रति कटाक्ष गर्दै बालेनले प्रधानमन्त्री ओलीप्रति कडा रूपमा आक्रोश व्यक्त गरेका हुन्। उनले प्रधानमन्त्री ओलीलाई त शब्दमा नै सम्बोधन गर्दै आतंकवादीको संज्ञा दिएका छन्। तेरा भरौटेहरूको पो बा भई साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतंकवाद यो विश्वले कहिले देखेको थिएन। नेता त के मान्छे भन्न पनि सुहाएन, आतंकवादी होस् भन्दै उनले स्टाटस लेखेका छन्। निजी विद्यालयहरूले भाद्र 24 र 25 गते 2 दिन शोक बिदा दिने निर्णय गरेका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै विज्ञप्तिमा भनेका छन्, देशका विभिन्न भागमा भएका आन्दोलनका क्रममा थुप्रै युवा तथा विद्यार्थीहरूले अमूल्य ज्यान गुमाउनु परेको छ। अत्यन्तै दुःखद र पीडादायक अवस्था सिर्जना भएको छ। विभिन्न अस्पतालहरूमा सयौं घाइतेहरूको उपचार भइरहेको छ, जसले केवल शैक्षिक क्षेत्र मात्र होइन समग्र नेपाली समाजलाई स्तब्ध बनाएको छ। यस अकल्पनीय घटनाले हामी सबैलाई गहिरो पीडा दिएको छ। हामी दिवंगत आत्माहरूको चिरशान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै साथै उपचार गरिरहेका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। दर्जनौं होनहार युवाहरूले अनाकमा ज्यान गुमाउनु परेको यस मार्मिक र पीडादायी घडीमा मिति 2082 भाद्र 24 र 25 गते 2 दिन शोक बिदा दिने निर्णय गरिएको जानकारी गराइन्छ। यस विषम परिस्थितिलाई हामी सबैले संयम र धैर्यताका साथ सामना गर्दै सामाजिक शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न सक्रिय भूमिका निर्वाह गर्नु अत्यावश्यक छ। हामी सम्पूर्ण अभिभावक, विद्यार्थी, शिक्षक, नागरिक समाज तथा सरकारवाला सबै पक्षलाई शान्त, संयमित र सहज वातावरण निर्माणमा सहयोग गर्न हार्दिक अपील गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। जेनजी मुभमेन्ट नेपालले सूचना जारी गर्दै आन्दोलनमा घुसपेट भएको जनाएको छ। सोमबार हाम्रो आन्दोलनले अत्यन्तै ठूलो दुःखदायी मोड लियो। न्याय, जवाफदेहिता र सुशासनका लागि सुरु गरेको हाम्रो शान्तिपूर्ण आवाज तोडमोड र संसद भवनतर्फ जबरजस्ती प्रवेशको प्रयासले प्रभावित भयो। तर स्पष्ट पार्न चाहन्छौँ, यो हाम्रो मुख्य उद्देश्य कहिल्यै थिएन, विज्ञप्तिमा भनिएको छ। त्यस्तै जेनजीले शान्तिपूर्ण सङ्घर्ष गर्ने जनाएको छ। जेनजीको आवाज अझै पनि शान्तिपूर्ण, अनुशासित र कानुनी सङ्घर्ष नै हो। हाम्रो आन्दोलन भवन वा संस्था विरुद्ध होइन, भ्रष्टाचार, जनताको पैसाको दुरुपयोग र विश्वासघात विरुद्धको हो, सूचनामा थप भनिएको छ। सम्पूर्ण नेपाली नागरिक, नेपाल प्रहरी, विश्व समुदायलाई स्पष्ट सन्देश छ। केही व्यक्तिका कार्यलाई यो पुस्ताको आवाज ठान्ने गल्ती नगर्नुहोला। हाम्रो आवाज चोइटिन सक्दैन, न त अपहरणै गर्न सकिन्छ। हामी शान्तिको पक्षमा छौँ, हामी न्यायका पक्षमा छौँ, हामी भविष्यको पक्षमा छौँ। राजनैतिक रूपमा परिचालितहरूले आन्दोलनलाई हिंसात्मक बनाएको जेनजी मुभमेन्टको भनाइ छ। हाम्रो मुख्य उद्देश्य सदैव सुशासन, शान्ति, हाम्रो पैसा तथा भविष्यको सुरक्षा हो। संसद भवन हाम्रो शत्रु होइन, संसद हाम्रो आफ्नो सम्पत्ति हो। जनताको पसिना र करले बनेको संस्था हो र हाम्रो लक्ष्य हाम्रो सम्पत्तिलाई हानि गर्नु होइन, सूचनामा भनिएको छ। यसका बावजुद केही द्वन्द्वात्मक मनसाय बोकेका यस आन्दोलनलाई अशान्ति र तोडफोड गर्न तान्नेहरू राजनैतिक स्वार्थ बोकेर आएका परिचालित व्यक्तिहरू हुन्। उनीहरूले हाम्रो मर्म र आत्मालाई प्रतिनिधित्व गर्न सक्दैनन्। जेनजीहरूको प्रदर्शनका क्रममा सोमबार दिउँसो ट्रमा सेन्टरमा मृत्यु भएका विद्यार्थी सुलभराज श्रेष्ठ नेपालगञ्ज उपमहानगरपालिका 1 निवासी रहेको खुलेको छ। काठमाडौँ इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियर पढ्दै गरेका श्रेष्ठ भेरी स्कुलका सञ्चालक नरेन्द्र श्रेष्ठका छोरा हुन्। सुलभ नरेन्द्रका एकमात्र छोरा हुन्। सुलभ पढाइमा जेहेन्दार र मेहनती रहेका उनका छिमेकी भोजराज शर्माले जानकारी दिएका छन्। सुलभको घर रहेको धम्बोजी शोकमा डुबेको छ। सुलभको घरमा छिमेकी र आफन्तहरूको बाक्लो भिड लागेको छ। सोमबार भएको जेनजीहरूको प्रदर्शनमा परी मृत्यु हुनेको संख्या बढिरहेको छ।
ग्लोबल कलेज अफ म्यानेजमेन्टमा अध्ययनरत सीएम चौलागाई अन्य दिन जसरी कलेजबाट घर फर्कन पाएनन्। मध्य बानेश्वर स्थित कलेजमा बिहानी कक्षाको पढाइ सकि 11 बजे घर फर्कनका लागि निस्किएका थिए उनी। उनी कलेज ड्रेसमा नै माइतीघरदेखि सुरु भएको जेनजी प्रदर्शनमा सामेल भए। काठमाडौँको पेप्सीकोलामा बस्ने सीएमले जेनजीको प्रदर्शनकै क्रममा ज्यान गुमाए। उनी ग्लोबल कलेज अफ म्यानेजमेन्टमा व्यवस्थापनतर्फ कक्षा 12मा पढ्दै थिए। प्रदर्शनका क्रममा गोली लागेपछि उपचारका लागि ट्रमा सेन्टर लगिएको थियो। चौलागाईको मृत्यु करिब 2-3 बजेतिर भएको जानकारी अस्पतालले दिएको कलेजका प्रधानाध्यापक अम्बादत्त जोशीले नेपाल खबरलाई बताए। कलेजमा दिउँसो अध्ययन गर्ने सबै विद्यार्थीलाई अभिभावकको जिम्मा लगाएर कलेज बसमा पठाएको जोशीको भनाइ छ। जेनजी प्रदर्शनका क्रममा मृत्यु तथा घाइते भएका आफ्ना सन्तान खोज्न सयौं अभिभावक ट्रमा सेन्टरमा भेला भए। मृतकमध्ये 2 जना इटहरीमा मारिएका हुन् भने बाँकी सबै काठमाडौँमा भएको प्रदर्शनमा ज्यान गुमाएका हुन्। ट्रमा सेन्टरमा मात्रै उपचारका क्रममा हालसम्म 8 जनाको निधन भएको अस्पताल प्रशासनले जनाएको छ। यीमध्ये 5 जनाको पहिचान खोलेको छ। ग्लोबल कलेजमा अध्ययनरत 19 वर्षीय सीएम चौलागाई, बाँकेका 21 वर्षीय सुलभराज श्रेष्ठ, किर्तिपुरका 42 वर्षीय बुद्धि तामाङ, वर्ष नखोलेका गौरव जोशी र स्टप अधिकारीको मृत्यु भएको अस्पताल प्रशासनले जानकारी दिएको हो। गम्भीर घाइते अवस्थामा ल्याइएका उनीहरूको उपचारकै क्रममा ज्यान गएको। मृतकमध्ये बाँके 3 जनाको अझै शनाखत हुन बाँकी छ। त्यस्तै ट्रमा सेन्टरमा 49 जनाको उपचार भइरहेको छ। मन्त्रालयले ट्रमा सेन्टरलाई विपद योजना बनाएर आकस्मिक बिरामीलाई हेर्न निर्देशन दिएको छ। बाँकी घाइते विभिन्न अस्पतालमा उपचार गरिरहेका छन्। जेनजीको प्रदर्शनका क्रममा प्रहरीले अत्यन्तै दमन गरेको छ। सोमबार जेनजीले बानेश्वर क्षेत्रमा गरेको सरकार विरुद्धको प्रदर्शनका क्रममा घाइतेको उपचार भइरहेको अस्पतालको इमर्जेन्सी रुममै अश्रु ग्यास प्रहार गरेको हो। नजिकै रहेको सिभिल अस्पतालमा प्रहरीको चरम दमनपछि घाइते सम्हाल्न मुस्किल भइरहेको थियो। यस्तोमा प्रहरीले इमर्जेन्सीमा अश्रु ग्यास हानेको पीडित घाइतेहरूले बताएका छन्। अस्पतालले पनि चरम दमन भएको भन्दै युद्ध अपराधको संज्ञा दिएको छ। सिभिल अस्पतालका डाक्टर अभिषेक कुमार झाले भने, यो त युद्ध अपराध भन्दा चर्को भयो। घाइतेको संख्या बढ्दै जाँदा उपचार गर्न समेत शास्ति भोग्नु परेको थियो। डाक्टर झाले सबै डाक्टर र स्वास्थ्यकर्मीलाई अवस्था सम्हाल्न निकै गाह्रो भएको बताउँछन्। काठमाडौँको मेन भवन र बानेश्वर क्षेत्रमा प्रहरीले गल्ली गल्लीमा पसेर गोली चलाएको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। नेपाल कमर्स क्याम्पस मेन भवन अगाडिको बाटोमा पनि प्रहरीले ठूलो मात्रामा अन्धाधुन्दा गोली चलाएको प्रत्यक्षदर्शीहरूको भनाइ छ। यो मेरो जीवनमै देखेको सबैभन्दा भयावह दृश्य हो। एकजना प्रत्यक्षदर्शीले प्रहरीको गोली चलिरहेको दृश्य राखेर सामाजिक सञ्जाल डिस्कर्डमा लेखेका छन्। तिनीहरू अहिले कमर्स क्याम्पस रोडभित्र प्रवेश गरिसकेका छन् र अन्धाधुन्दा रूपमा गोलाबारी गरिरहेका छन्। लगातार 10 राउन्डभन्दा बढी गोली चलाइएको छ र एकजना केटा लडेको छ, मृत्यु भइसक्यो या घाइते छ स्पष्ट छैन, उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। मानवाधिकार कर्मीले सोमबारको प्रदर्शनमा प्रहरीले अत्याधिक मात्रामा अन्धाधुन्दा र असमानुपातिक घातक बल प्रयोग गरेको निष्कर्ष निकालेका छन्। उनीहरूले घातक बलकै प्रयोगका कारण धेरै प्रदर्शनकारीहरूको मृत्यु हुनुका साथै सयौं व्यक्ति घाइते भएको निष्कर्ष निकालेका छन्। पूर्व घोषित आन्दोलन देशव्यापी रूपमा भड्किन सक्ने र घुसपेट हुन सक्ने औल्याउँदै जवाफदेही निगरानी समितिले आन्दोलनलाई व्यवस्थित र शान्तिपूर्ण बनाउन होसियारी, तदारुकता र सावधानी अपनाउन सरकार चुकेको निष्कर्ष निकालेको हो। समितिले विज्ञप्ति मार्फत भनेको छ, सरकार पूर्णतः असफल भएको परिणामस्वरूप नै आज नितान्त दुःखद र त्रसादीपूर्ण घटना हुन पुगेको हो भन्ने जवाफदेही निगरानी समितिको प्रारम्भिक ठहर छ। समितिले बल प्रयोगका स्थापित मूल्य मान्यताहरू मिचेर नागरिकको जीवज्यानमा भयानक क्षति पुग्ने गरी घटना भएको भन्दै उनीहरूले निन्दनीय घटनाको स्वतन्त्र रूपमा छानबिन हुनुपर्ने माग गरेका छन्। समितिले घटनाप्रति क्षमा माग्नुपर्ने अनि सञ्चार तथा गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको हो। पोखरामा भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दको विरोधमा जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनमा 4 जना प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रहरीसँगको मुठभेडमा उनीहरू घाइते भएका हुन्। घाइतेहरूलाई पोखराका विभिन्न अस्पतालहरूमा उपचार गरिएको छ। कास्कीका सिडिओ रुद्रादेवी शर्माका अनुसार प्रदर्शनकारीहरूको भिड अनियन्त्रित भएपछि अश्रुग्यास, पानीको फोहोरा र रबरको गोली प्रहार भएको थियो। प्रदर्शनकारीहरूले हानेको ढुङ्गा लागेर केही सुरक्षाकर्मीहरू पनि घाइते भएको प्रमुख जिल्ला अधिकारीले बताएकी छन्। घाइते सुरक्षाकर्मीको एकिन विवरण आइ नसकेको सिडिओ शर्माले बताउँछिन्। उत्तेजित भिडलाई नियन्त्रणमा लिन हामीले अत्यन्तै संयमता अपनाएका छौँ, उनले भनिन्। भिड नियन्त्रण गर्न केही रबरका गोली, अश्रु ग्यास र पानीका फोहोरा प्रयोग गर्नु पर्यो। अहिलेसम्म 4 जना प्रदर्शनकारीहरू घाइते भएको विवरण आएको छ। सिडिओ शर्माका अनुसार प्रदर्शनकारीहरूलाई उत्तेजित बनाएको आरोपमा पक्राउ पर्नेको संख्या 29 पुगेको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्दका विरुद्ध जेनजी पुस्ताले पोखराको सभागृह चोकमा प्रदर्शन गर्न आइतबार सिडिओ कार्यालयबाट अनुमति लिएका थिए। उनीहरू सभागृह चोकबाट नाराबाजी गर्दै चिप्लेढुङ्गा मानवाधिकार चोक पुगेका थिए। प्रदर्शनको आह्वान गरेका जेनजी पुस्ताले मानवाधिकार चोकमै प्रदर्शन समाप्त भएको घोषणा गरे पनि उत्तेजित भिड मुख्यमन्त्री कार्यालय र सिडिओ कार्यालयमा पुगेर ढुङ्गामुढा गर्नुका साथै आगजनीको प्रयास गरेका थिए। त्यसपछि प्रहरीले रबरका गोली, अश्रु ग्यास र पानीका फोहोरा प्रयोग गरेर प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको थियो।
सत्ता साझेदार दल नेपाली कंग्रेसभित्र नेकपा एमालेसँगको सत्ता सहकार्यबारे पुनर्विचार गर्नुपर्ने मतले बैठकमै प्रवेश पाएको छ। जेनजी पुस्ताको आन्दोलनमाथि सरकारले निर्मम दमन गरेको भन्दै अहिले सर्वत्र आलोचना भइरहेको छ। कंग्रेस नेता शेखर कोइरालाले एमालेसँगको सहकार्यको औचित्य सकिएको बताएका छन्। एकै दिन 19 जनाले प्रहरी गोलीबाट ज्यान गुमाउनु परेपछि कंग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा सोमबार साँझ कंग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूको आकस्मिक बैठक बसेको थियो। सोही बैठकमा एमालेसँगको सत्ता सहकार्यबारे कंग्रेसले पुनर्विचार गर्नुपर्ने विचार पनि प्रकट भएको हो। बैठकमा सहभागी एकजना पूर्व पदाधिकारीहरूले सेतो पार्टीलाई दिएको जानकारी अनुसार बैठकमा विषय प्रवेश गराउँदै सुरुमा महामन्त्री विश्वप्रकाश शर्माले बोलेका थिए। उनले मुख्यतः तीनवटा कुरा गरे। ती नेताले शर्माको भनाई उद्धृत गर्दै भनेका छन्। पहिलो, एमालेसँगको सात बुँदे समझदारी अन्त्य गर्दै सत्ता सहकार्य अन्त्य गरौँ। दोस्रो, सहमतिलाई निरन्तरता दिने हो भने कम्तीमा प्रधानमन्त्रीमा केपी शर्मा ओलीको विकल्प एमाले भित्रबाटै खोजौँ। प्रधानमन्त्री ओलीको हठ, कार्यशैली लगायतका विषयले धेरै कुरा नराम्रो भइरहेको शर्माको तर्क छ र हाम्रो दलका तर्फबाट गृहमन्त्री रहनुभएका रमेश लेखकले तत्कालै राजीनामा दिन लगाउँ। महामन्त्री शर्माले यति भनेपछि अर्का महामन्त्री गगन थापाले उनको प्रस्तावमा सहमति जनाएका थिए। हामीले अघिल्ला दुई विषयमा निर्णय लिनलाई केही छलफल गर्नुपर्ला, गृहमन्त्रीको राजीनामा तत्कालै हुनु राम्रो हुन्छ। नेता विमलेन्द्र निधिले एमालेसँगको सत्ता सहकार्यबारे पुनर्विचार गर्नुपर्नेमा सबैभन्दा धेरै जोड दिएको बैठकमा सहभागीहरूले बताएका छन्। सरकारमा भएर ब्रान्डिङ गर्न लायक काम के गरियो त? त्यसै यति धेरै आक्रोश बढेको हो र निधिले बैठकमा भनेका थिए। त्यसैले सात बुँदे सहमतिको जगमा भइरहेको एमालेसँगको सहकार्यबारे हामीले सोच्नुपर्ने बेला आएको छ। बैठकमा सहभागी नेताले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने निर्णय प्रधानमन्त्रीको स्वेच्छाचारी कदम भएको भन्दै असन्तुष्ट प्रकट गरेका छन्। तत्कालै सञ्जालहरू खोल्नुपर्ने मत आएपछि बैठक स्थलबाटै सभापति देउवाले प्रधानमन्त्रीलाई फोन गरेर सञ्जाल खोल्न आग्रह गरेका थिए। एमालेसँगको सहकार्यबारे अहिले नै हतारिन नहुने मत सभापति देउवाको थियो। अहिले नै सहयात्रा टुङ्ग्याउने कुरा गर्दा विकल्प के त उनले भनेका थिए। त्यसैले यसबारे अहिले हतारिनु हुँदैन। आफूले प्रधानमन्त्रीबाट सोमबार राति नै सञ्जाल खुलाउने वचन पाएको देउवाले बैठकलाई जानकारी गराएको उक्त नेताले बताएका छन्। सोमबार काठमाडौँमा 17 र इटहरीमा 2 जनाको मृत्यु र 400 भन्दा बढी घाइते भएपछि सरकारका प्रवक्ताले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हट्ने बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जेनजीको माग अनुसार सामाजिक सञ्जाल खोल्ने बताएका हुन्। सामाजिक सञ्जाल छिट्टै खोल्छन् उनले भने। सरकारले जेनजीको मागलाई सम्बोधन गरी सामाजिक सञ्जाल खोल्ने निर्णय भइसकेको छ। सूचीकरणमा नआएको भन्दै सरकारले बिहिबार रातिदेखि फेसबुक, एक्स लगायत 2 दर्जनभन्दा बढी सामाजिक सञ्जालहरू बन्द गरिदिएको थियो। बालबालिका क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्रसङ्घीय एजेन्सी युनिसेफले सोमबार नेपालभर भएको प्रदर्शनमा बालबालिकामाथि हिंसा भएको भन्दै त्यसप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। सोमबार साँझ एक वक्तव्य जारी गर्दै युनिसेफले यस्तो बताएको हो। बालबालिकाहरूमाथि बल प्रयोग स्वीकार्य छैन र यो तत्काल रोकिनुपर्छ युनिसेफले भनेको छ। नेपाल संयुक्त राष्ट्रसङ्घ बाल अधिकार सम्बन्धी महासन्धिको पक्ष राष्ट्र भएको कुरा पनि युनिसेफले स्मरण गराएको छ। सो सन्धि अनुरूप बालबालिकालाई सङ्गठित हुने स्वतन्त्रता छ र उनीहरू शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकार राख्ने कुरा पनि युनिसेफले उल्लेख गरेको छ। युनिसेफ नेपालका बालबालिकाको पक्षमा छ र उनीहरूको सुरक्षा, सम्मान र अधिकारलाई प्राथमिकता दिन सबै पक्षलाई आग्रह गर्दछ युनिसेफले भनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जेनजीको प्रदर्शनमा 19 जनाको ज्यान जाने गरी भएको घटनाप्रति चासो राख्दै शान्ति र संयमतापूर्वक समस्याको निकास निकाल्न अपिल गरेका छन्। राष्ट्रपतिको सचिवालयमा सोमबार साँझ जारी गरेको प्रेस नोटमा उनले प्रदर्शनका क्रममा मारिएकाहरूप्रति दुःख व्यक्त गरेका छन्। विज्ञप्तिमा भनिएको छ, मुलुकको वर्तमान परिस्थितिको बारेमा गम्भीर चिन्ता व्यक्त गर्दै मुलुकभर सोमबार भएको जेनजी पुस्ताको प्रदर्शनका क्रममा ठूलो संख्यामा नागरिकको हताहत भएको घटनाले आफू मर्माहत भएको बताउनु भएको छ। उहाँले प्रदर्शनका क्रममा निधन भएका नागरिकका परिवारप्रति गहिरो समवेदना तथा सहानुभूति प्रकट गर्दै घाइतेहरूको शीघ्र उपचारका लागि सरकारलाई आग्रह पनि गर्नुभएको छ, विज्ञप्तिमा भनिएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबिउले जेनजीको शान्तिपूर्ण आन्दोलनलाई नरसंहारमा परिणत गर्ने गरी भएको सरकारी दमनप्रति गहिरो दुःख व्यक्त गर्दै घोर निन्दा गरेको छ। संगठनले सोमबार साँझ एक प्रेस विज्ञप्ति जारी गर्दै गृह प्रशासनले विद्यार्थीमाथि गरेको निर्मम आक्रमणलाई अबोध सन्तानमाथिको आततायी कदम भएको जनाएको हो। संगठनका अध्यक्ष सुजन कडरियाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सबै जिम्मेवार निकायको राजीनामा सहित उच्च स्तरीय छानबिन समिति गठन गरी अबोध बालबालिकाको हत्या गर्ने सबैलाई निर्मम कारवाहीको दायरामा ल्याउनुपर्छ। अनेरा सोबिउले घटनामा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा समवेदना पनि प्रकट गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उनीहरूको निशुल्क उपचार सुनिश्चित गर्न पनि माग गरेको छ। उक्त घटनाप्रति विरोध स्वरूप अनेरा सोबिउले आफ्नो झण्डा एक हप्तासम्म झुकाउने निर्णय पनि गरेको छ। साथै विद्यार्थीहरूको पक्षमा निर्बाध रूपमा आन्दोलन गर्ने स्पष्ट सन्देश समेत दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजीले गरेको प्रदर्शनमा भएको घटनापछि 4 बुँदे सन्देश जारी गर्दै संसदबाट राजीनामा दिनुपर्ने हुन सक्ने नेताहरूलाई बताएका छन्। उनले अपिल गर्दै भनेका छन्, आज भदौ 23 गते कुशासन र भ्रष्टाचारका नायकीहरूले 19 भन्दा बढी कलिला विद्यार्थीहरूको रगत पिए र सयौंलाई घाइते बनाए। यी आततायीहरूलाई अब कुनै माफी दिन सकिँदैन, न अब बाँकी एक मिनेट पनि यिनलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दा संसारमा रमाउने उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य पारो? तिनै आततायीका शासक, कुशासक र भ्रष्टाचारले। यिनीहरू अयोग्य भ्रष्ट मात्र होइनन्, अत्यन्तै क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष, निरअपराध र अबोध बालबालिकालाई के थाहा? सिपालु सिकारीले चरा मारे झैँ यिनीहरूले कलिला बालबालिकालाई ताकी ताकी गोली हानेर मारे। म स्तब्ध र विक्षिप्त भएको छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो। जेनजी र सिङ्गो देशलाई मेरो अपिल छ, अब आततायीहरूलाई एक मिनेट पनि सत्तामा रहन दिनु हुँदैन। यिनीहरूकै वर्चस्व रहेको सांसदसँग पनि अब जनादेशको वैधता छैन। आफ्नै अपराधबाट तर्सिएर बनेको र तर्साएर जोगाएको यो सरकार इतिहासकै कलङ्कित बनेर सकिएको छ। काल कठोरीबाट भए पनि जिम्मेवार राजनैतिक नेताका रूपमा यो विषय परिस्थितिमा मैले देशलाई केही समाधान सुझाउनै पर्छ भन्दै उनले आफ्ना चारवटा सन्देश दिएका छन्। सकेसम्म छिटो जेनजी सहितको अन्तिम नागरिक सरकार गठन होस्, 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्, त्यस यताका सबै उच्च पदस्थ र तिनका परिवारको सम्पत्तिको छानबिन गर्ने गरी आयोग गठन होस्, आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन, परिमार्जन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्च स्तरीय समिति बनोस्, आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधहरूको अनुसन्धान गरोस्। यी आततायीहरूलाई अझै यो देश लुट्न र जनताको सन्तानको हत्या गर्न दिन सकिन्न। देशलाई 38 वर्षसम्म लुटेका यिनको अनुहार अब त निर्दोष, निरअपराध र अबोध बालबालिकाका रगतले समेत रक्ताम्य भइसकेको छ। यिनीहरू शासन होइनन्, दण्डका भागीदार हुन्। सबै जेनजी र शहीदहरूका परिवारप्रति मेरो हार्दिक समवेदना छ। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। इतिहासले एक दिन यो बलिदानको हिसाब र न्याय खोज्नेछ, उनले भनेका छन्। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र भोजगाईले यसरी मान्छे मार्दा पनि कङ्ग्रेस सरकारमै बसिरहन मिल्छ भनी प्रश्न गरेका छन्। उनले बाराखरीसँग कुराकानी गर्दै यस्तो प्रश्न गरेका हुन्। आज नौजवानको मृत्यु भएको छ, उनले भने, कर्फ्यूसँगै टाउकोमा गोली चलाइयो, अझै पनि हामी सरकारमै बसिरहने नैतिकता छ? उनले आफ्नो संसद पदभन्दा माथि देश र जनता रहेको बताउँदै त्यसमा पनि गम्भीर भएर सोचेर निर्णय लिनुपर्ने अवस्था आउन सक्ने बताएका छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा भएको जेनजी युवाहरूको प्रदर्शनमा कम्तीमा 50 जनाको हाराहारीमा गम्भीर घाइते भएको खुलेको छ। घाइतेहरूको उद्धारका साथै उनीहरूलाई अस्पताल पुर्याउने काम गरिरहेको काठमाडौँ महानगरपालिकाले करिब 50 जना जति घाइतेलाई विभिन्न अस्पतालमा पुर्याएको जनाएको छ। बानेश्वरबाट घाइते भएका करिब 50 जना जतिलाई हामीले एम्बुलेन्समा हालेर विभिन्न अस्पताल पुर्याएका हौँ, एम्बुलेन्स सेवाको समन्वय गरिरहेका महानगरपालिकाका एक कर्मचारी भन्छन्। उनीहरू सबैजसो गोली लागेर राक्तम्य भएर घाइते भएका हुन्। सामान्य प्रकृतिका घाइतेहरूको संख्या अलग हो। महानगरपालिकाले घाइतेहरूलाई बानेश्वरबाट सिभिल, ट्रमा, पाटन लगायतका अस्पतालहरू पुर्याएको थियो। कोहीलाई एउटा अस्पतालमा उपचार सम्भव नभएपछि अर्कोमा समेत लगिएको ती कर्मचारी बताउँछन्। काठमाडौँ महानगरपालिका बाहेक अरूले पनि एम्बुलेन्सबाट घाइतेहरूको ओसार पोसार गरेका थिए। जेनजी आन्दोलनको समूहलाई उपचार गरिरहेको सिभिल अस्पताल परिसरभित्रै प्रहरी पसेर धरपकड गरेको छ। प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिने क्रममा प्रहरी अस्पताल हाताभित्रै प्रवेश गरेको हो। बानेश्वर क्षेत्रमा प्रदर्शनको क्रममा घाइते भएकाहरूको उपचार नजिकैको सिभिल अस्पतालमा भइरहेको थियो। घाइतेहरूलाई लैजाने क्रममा प्रदर्शनकारीहरू पनि प्रवेश गर्ने र उनीहरूलाई पछ्याउँदै प्रहरी पनि प्रवेश गरेर धरपकड गरेको एक स्वास्थ्यकर्मी बताउँछन्। उनले अनलाइन खबरसँग भने, अस्पतालको अवस्था निकै तनावपूर्ण अवस्थामा थियो। प्रहरीले प्रदर्शनकारीहरूलाई इमर्जेन्सी भवनको अगाडि नै गोली र अश्रुग्यास प्रहार गरेको छ। हामी उपचारमा खटिने चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरूले नै अश्रुग्यास खानु परेको छ। माइकिङ गरी प्रदर्शनकारीहरूलाई बाहिर निस्कन भनिरहेका थिए। चिकित्सकहरूले भने प्रहरीलाई अस्पताल हाताबाट बाहिरिन आग्रह गरेका थिए, तर प्रहरीहरू नरोकिएको उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। त्यस्तै सरकारले नरसंहार गरेको दावी गरेको छ। जनतासँग माओवादी मध्यपहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत गोर्खामा रहेका शीर्ष नेताहरूको अनौपचारिक बैठकले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। जेनजी आन्दोलनका क्रममा सरकारले प्रदर्शन गरेको व्यवहार अनुचित रहेको माओवादीको ठम्याइरहेको छ। परिस्थिति सम्हाल्न पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निष्कर्षमा पुगेको नेताहरू बताउँछन्। यो घटनापछि माओवादी नेताहरू अभियान स्थगित गरेर काठमाडौँ फर्किएका छन्। अभियान टोलीमा अध्यक्ष प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू र महासचिव स्वयं सहभागी थिए। सबै नेताहरू अभियान स्थगित गरेर काठमाडौँ फर्किएको माओवादी नेता माधव सापकोटाले जानकारी दिएका छन्। सरकारले ताकी ताकी गोली हानेको छ, त्यो हत्या नभएर नरसंहार नै गरेको देखियो। सुरुमा हेलचक्राइ गर्यो र पछि गोली नै चलायो, शीर्ष नेताहरूको निष्कर्ष सुनाउँदै सांसद सापकोटाले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री ओलीले राजीनामा दिएर वातावरण सहज बनाउन सहयोग गर्नुपर्ने बुझाइमा नेताहरू रहेको पनि स्पष्ट पारेका छन्।
जेनजी प्रदर्शनमाथि प्रहरी दमन भएको खबरसँगै देशका अन्य भूभागमा पनि प्रदर्शन चर्किएको छ। कतिपय ठाउँमा आगजनी समेत भएका छन् भने धेरैजसो ठाउँमा प्रदर्शन भइरहेका छन्। काभ्रेको बनेपामा पनि जेनजीहरूले प्रदर्शन गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय र भ्रष्टाचार विरुद्ध भएको प्रदर्शनमा प्रहरीले गोली चलाएकोमा आपत्ति पनि जनाएका छन्। जेनजीको प्रदर्शनमा घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार भएको आन्दोलनमा घाइते भएका नागरिकको ज्यान बचाउन जुनसुकै पनि उपचार निशुल्क गर्न मातहतका सबै सङ्घीय अस्पतालहरूलाई सर्कुलर जारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अग्रसरतामा मन्त्रालयले सङ्घीय अस्पतालमा आउने आन्दोलनका घाइतेहरूलाई कुनै शुल्क नलाग्ने गरी शीघ्र उपचारको व्यवस्था मिलाउन भनेको बताइएको छ। यसैगरी मन्त्रालयले एम्बुलेन्स सेवालाई थप प्रभावकारी बनाउन र आवश्यक परेका विभिन्न स्थानमा सहजै उपलब्ध गराउन पनि निर्देशन दिएको छ। काठमाडौँ उपत्यकाको एम्बुलेन्स सञ्चालनलाई अस्पतालबाट रिफर हुने बिरामीलाई अर्को अस्पतालमा लिएर जान सहजीकरणका लागि समेत मन्त्रालयले आह्वान गरेको छ। साथै सम्पूर्ण चिकित्सक एवं स्वास्थ्य कर्मीलाई एकजुट भई घाइतेको उपचारमा जुट्न पनि मन्त्रालयले आह्वान समेत गरेको छ। मानवाधिकार तथा शान्ति समाजले सरकारले नैतिक वैधानिकता गुमाएको बताएको छ। जेनजी पुस्ताले आह्वान गरेको प्रदर्शनको क्रममा राज्यबाट भएको बर्बर दमनपछि विज्ञप्ति जारी गर्दै समाजले सरकारले नैतिकता र वैधानिकता गुमाएको बताएको हो। युवा पुस्ताद्वारा जेनजीको नाममा भएको देशव्यापी विरोध प्रदर्शन आह्वानका क्रममा काठमाडौँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर दर्जनभन्दा बढीको मृत्यु भएको र पत्रकारसहित दर्जनौं घाइते भएको घटनाले मानवाधिकार तथा शान्ति समाज स्तब्ध एवं मर्माहत भएको छ, विज्ञप्तिमा भनिएको छ। भ्रष्टाचारको विरोध र सरकारको स्वेच्छाचारी विरुद्धको विरोध प्रदर्शनमा उत्रिएका युवा पुस्तामाथि अन्धाधुन्दा गोली हान्ने र मार्ने कार्य भएको समाजको निष्कर्ष रहेको छ। आफूले गरेका भ्रष्टाचारको ढाकछोप गर्न नागरिक मार्ने कार्य बर्बर एवं जघन्य अपराध हो। नागरिकमाथि क्रूरताको प्रदर्शन गर्ने सरकार लोकतान्त्रिक हुनै सक्दैन। तसर्थ यो सरकारले नैतिक वैधानिकता गुमाइसकेको धारणा शान्ति समाजको छ। यस्तो क्रूरताका लागि जिम्मेवारहरूलाई दण्डित गर्नु आवश्यक छ, विज्ञप्तिमा भनिएको छ। स्वाभिमानी युवाहरू भ्रष्ट नेताहरूको नेतृत्वबाट मुक्ति चाहन्छन् भन्दै समाजले देशमा सुशासन र स्वतन्त्रताको पक्षमा उभिने युवा पुस्ता कुनै पनि निरङ्कुशताको विरोधमा हुने बताएका छन्। देशव्यापी रूपमा यस्तो आवाज उठाउँदा गोली हानेर नागरिकको हत्या गर्ने कार्यको जति निन्दा गरे पनि कम हुन्छ, समाजले भनेको छ। भ्रष्टाचार विरुद्ध र स्वतन्त्रताको पक्षमा गरिने कुनै पनि आन्दोलनमाथि दमन गर्नु हुँदैन भन्ने मान्यता शान्ति समाजको छ। यसैगरी यस्ता आन्दोलनहरू पनि तोडफोड र अराजकताबाट मुक्त हुनुपर्छ। सुशासन र स्वतन्त्रताका लागि गरिने आन्दोलनहरू सदैव संयमित हुनुपर्छ। रूपन्देही जिल्लाको देवदह नगरपालिकाका मेयर ध्रुव प्रसाद खरेलका छोरा सुरज खरेलले एमाले पार्टी परित्याग गरेका छन्। उनले सोमबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै एमाले परित्याग गरेको घोषणा गरेका हुन्। स्ट्याटससँगै उनले पार्टी सदस्यता कार्ड समेत सार्वजनिक गरेका छन्। 2066 चैत्र 18 गते सङ्गठित सदस्यता लिएका उनले निर्दोष बहिनी र भाइहरूको रगत बगाउने, नागरिकको पीडामाथि राजनीति गर्ने, जनताको आवाज दमन गर्ने यस्ता नालायक पार्टीमा बस्न आफ्नो नैतिकताले नदिएको उनले उल्लेख गरेका छन्। आजको दिनदेखि म नेकपा एमालेको मेरो सम्पूर्ण सम्बन्ध विच्छेद भएको घोषणा गर्दछु। निर्दोष बहिनी र भाइहरूको रगत बगाउने, नागरिकको पीडामाथि राजनीति गर्ने, जनताको आवाज दमन गर्ने यस्ता नालायक पार्टीमा बस्नु मेरो लागि नैतिक र मानवीय दृष्टिले अस्वीकार्य छ, उनले थप लेखेका छन्। म गर्वका साथ भन्छु, अब म यस्तो रगतले दागिएको पार्टीको सदस्य होइन। यसअघि उनी युवा सङ्घ लुम्बिनीको अध्यक्ष थिए। उनका बुबा ध्रुवराज एमालेबाट निर्वाचित मेयर हुन्। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले कलिला युवा विद्यार्थीहरूमाथि बर्बर ढङ्गबाट गोली प्रहार गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत जेनजीहरूलाई पत्र लेख्दै उनले जेनजीको आन्दोलनमा आफ्नो साथ रहेको बताएका छन्। सरकारले गरेको तपाईँ हाम्रा प्रियजनको हत्याले मलाई मर्माहत बनाएको छ, कोइरालाले भनेका छन्। श्रद्धाञ्जलीका केही शब्दले राष्ट्रकै यो अपूरणीय क्षतिमा मलम लगाउन सक्दैन। यस पीडादायक क्षणमा म तपाईँ र तपाईँका अभिभावकहरूसँगै छु र रहनेछु। त्यस्तै कोइरालाले आजको दिनदेखि यो सरकारको औचित्य पुरै समाप्त भएको समेत प्रतिक्रिया दिएका छन्। आजबाट वर्तमान सरकारको औचित्य पुरै समाप्त भएको छ, कोइरालाको भनाइ छ। तपाईँ हामी मिलेर देशका हरेक समस्याको विधिसम्मत समाधान खोज्नुपर्छ, उनले भनेका छन्। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेकी छिन्। जेनजीको प्रदर्शनका क्रममा सरकारले व्यापक दमन गरेर 19 जनाको मृत्यु भएपछि नैतिकताका आधारमा पनि प्रधानमन्त्री पदमा बस्न नमिल्ने उनले बताएकी छन्। गृहमन्त्रीले राजीनामा दिएर मात्रै हुँदैन, प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ, केन्द्रीय सदस्य तिम्सिनाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। गृहमन्त्री रमेश लेखकले सोमबार मन्त्री परिषद बैठकमा राजीनामा दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान सरकार विघटन गर्न माग गरेको छ। सोमबार जेनजीको आन्दोलनमा सरकारले गरेको दमनबाट ठूलो संख्यामा हताहती भएपछि आकस्मिक रूपमा बसेको राप्रपाको बैठकले केपी शर्मा ओली नेतृत्वको सरकार उपादेयता सकिएको ठहर गरेको हो। राप्रपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस घटनाबाट वर्तमान सरकारको उपादेयता समाप्त भएको राप्रपाको निष्कर्ष रहेको छ। तत्काल सरकार विघटन र सबै समस्याको समाधान तथा नयाँ समझदारीका लागि राप्रपा आह्वान गर्दछ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार घटनापछि केन्द्रीय कार्यालय धुम्बराईमा अध्यक्ष राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा राप्रपाको केन्द्रीय पदाधिकारीको आकस्मिक बैठक बसेको थियो। जेनजीले भ्रष्टाचार, व्यथिति, कुशासन विरुद्ध काठमाडौँ लगायत देशका विभिन्न शहरमा प्रदर्शन गरेको थियो। उक्त प्रदर्शनमा सरकारबाट भएको अत्याधिक बल प्रयोग र बर्बर दमनप्रति राप्रपाले दुःख व्यक्त गर्दै घोर निन्दा एवं भर्त्सना गरेको छ। भ्रष्टाचार, नेताका सन्तानको विलासी जीवनयापन र अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै जेनजीले देशभर आन्दोलन गरिरहेका छन्। दर्जनौंको ज्यान जाने गरी सरकारले बर्बर दमन गरेको भन्दै सेलिब्रेटी तथा नागरिक तहले यसको विरोध गरिरहेका छन्। यस्तोमा लोकप्रिय लोकपप ब्यान्ड नेपथ्यले सरकारी दमनको घोर भर्त्सना गरेको छ। मुख्य गायक अमृत गुरुङले गोली हान्ने आदेश दिने प्रति धिक्कार रहेको भन्दै भर्त्सना गरेका छन्। उनी लेख्छन्, नाति पुस्तालाई गोली हान्ने आदेश दिने सबैप्रति धिक्कार छ। जेनजी आन्दोलनको पूर्व सन्ध्यामा पनि आन्दोलनलाई समर्थन गर्दै ब्यान्डले आफ्नो बहुचर्चित गीत गाउँ गाउँबाट उठलाई सामाजिक सञ्जालमा सेयर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अर्ली इलेक्सनको माग गरेको छ। सोमबार रासपाले एक प्रेस विज्ञप्ति जारी गर्दै अर्ली इलेक्सनको माग गरेको हो। एमाले कंग्रेस सरकारको बर्खास्ती र ताजा जनादेश अर्ली इलेक्सनको माग गरेको हो। देशमा व्याप्त भ्रष्टाचार, कानुनी शासनको अवहेलना, क्रूर राजनैतिक अभ्यास र सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता खोसिएको विरुद्धमा नेपालको पछिल्लो पुस्ता जेनजीद्वारा आयोजित आजको प्रदर्शनमा सरकारले गरेको बर्बर दमनको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। निहत्था नवयुवाहरूले गरेको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको पहिलो प्रहारमै सरकारले गरेको आम हत्याको घोर निन्दाका साथै चेतावनी दिँदै राप्रपाले भनेको छ, आफ्नै सन्तानको रगतमा लतपतिएर कुशासन लम्ब्याउने कुचेष्टा अब जनताले सहन सक्दैनन्। यो आततायी शासनको जनप्रतिवाद हुनेछ। वर्तमान सरकारको औचित्य पूर्णतः समाप्त भइसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्रीको तत्काल राजीनामा समेत माग गरेको छ। साथै घटनाको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी गृहमन्त्री लगायत सबै दोषीमाथि कडा कारवाही गर्न पनि माग गरेको छ। नेपाली कंग्रेस र नेकपा एमालेको वर्चस्व रहेको वर्तमान संघीय संसदले कुनै पनि राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षमा पुग्दै ताजा जनादेशको माग रासपाले गरेको छ। सरकारबाट हत्या गरिएका जेनजी योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते भएका सबैको निशुल्क उपचारको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जेनजीको प्रदर्शनमा भएको हत्या दमनको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने बताएका छन्। ओलीको अहंकार र अधिनायकवादी चरित्रका कारण घटना भएको भन्दै त्यसको सम्पूर्ण जिम्मेवारी उनैले लिने उनको भनाइरहेको छ। जेनजी पुस्ताको आन्दोलनमा भएको बल प्रयोग र हत्याको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओली स्वयं र उनको नेतृत्वमा रहेका नालायक सरकारले लिनुपर्छ। पुनले भने, यो परिस्थिति उत्पन्न हुनुमा ओलीको अधिनायकवादी निरङ्कुशता र स्वेच्छाचारी प्रवृत्ति जिम्मेवार छ। घटनाले ओलीको असली चलचित्र निकै उदाङ्गो पारेको छ। पदमा बस्ने नैतिकता गुमाएकाले उनले तत्काल राजीनामा दिनुपर्छ। उनले जेनजी पुस्ताले उठाएका जायज मागको समर्थन गर्दै सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन सरकारसँग माग पनि गरेका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने गरी सामाजिक सञ्जालमा लगाइएको बन्देज अस्वीकार्य छ, उनको भनाइरहेको छ। शान्तिपूर्ण प्रदर्शन जनताको संवैधानिक अधिकार भएको उल्लेख गर्दै पुनले प्रदर्शनकारी युवामाथि भएको अत्याधिक बल प्रयोग दमनको स्वतन्त्र र न्यायिक छानबिनको पनि माग गरेका छन्। पुनले आन्दोलनरत जेनजीलाई सार्वजनिक वा व्यक्तिगत सम्पत्तिमाथि तोडफोड र आगजनी नगर्न पनि अपिल गरेका छन्। जेनजी मुलुकको भविष्य भएकाले समाजले संयमता र अनुशासनको अपेक्षा गरेको पनि पुनले बताएका छन्। जेनजी पुस्ताको आन्दोलनलाई चरम दमन गरेको भन्दै नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववि गण्डकी प्रदेश सहसंयोजक विश्व दर्शन पराजुलीले पार्टी परित्याग गरेका छन्। सहसंयोजक पराजुलीले एमाले नेतृत्वको सरकारले युवासँगै सिङ्गो राज्य र जनताप्रति घात गरेको भन्दै सामाजिक सञ्जाल मार्फत पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। सरकारबाट कुनै लाभ नलिएको म एक कार्यकर्ताले जति दिएँ पार्टीलाई दिएँ, अब देशलाई दिने विचारका साथ आजैका मितिदेखि नेकपा एमालेको पार्टी सदस्यता निष्क्रिय पार्दै अनेरास्वविमा रहेको जिम्मेवारीबाट राजीनामा दिएको सो घोषणा गर्दछु, उनले फेसबुकमा लेखेका छन्। उनले आफू सरकारको मतियार बनिरहन नसक्ने पनि बताएका छन्। मेरो पार्टी र मेरो पार्टीले नेतृत्व गरेको सरकारले जब म र म जस्ता युवासँगै सिङ्गो राज्य र जनतामाथि घात गर्छ भने म यसको मतियार बन्न सक्दिनँ, उनले लेखेका छन्। उनले आफूले एमाले सदस्यता लिएको 11 वर्ष पुगेको उल्लेख गरेका छन्, जसका क्रममा पार्टीबाट कुनै लाभ नलिएको समेत स्पष्ट पारेका छन्। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्वविका उपाध्यक्ष विकास श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। सोमबार जेनजीको प्रदर्शनमा प्रहरीले दमन गरेर युवाको हत्या गरेपछि उनले यसको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने बताएका हुन्। देश र जनताभन्दा माथि कोही पनि हुँदैन, देश रहे हामी रहौँला, प्रधानमन्त्रीज्यू राजीनामा दिनुहोस्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले सोमबारको दिनलाई कालो दिनका रूपमा पनि चित्रण गरेका छन्।
सत्ता साझेदार दल नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँगको सहकार्य जारी राख्दै यो गठबन्धन सरकारलाई निरन्तरता दिनुको आवश्यकता नरहेको बताएका छन्। सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्ध सोमबार जेनजीहरूले आह्वान गरेको विरोध प्रदर्शनका क्रममा सरकारले व्यापक दमन गरेको घटनामा एक वक्तव्य मार्फत प्रतिक्रिया जनाउँदै महामन्त्री थापाले उक्त कुरा बताएका हुन्। जनतालाई सुशासनको प्रत्याभूति दिने गरी दुई ठूला दल मिलेर बनाएको सरकारले त्यो नै गर्न नसकेका कारण यो गठबन्धनको सरकार रहिराख्नुपर्ने आवश्यकता रहेन उनले भनेका छन्। यो विषयमा नेपाली कंग्रेसले पुनर्विचार गर्नुपर्छ। कंग्रेसको पदाधिकारी बैठकमा पनि आफूले यही धारणा राखेको उनले बताएका छन्। उनले आफ्नो वक्तव्यमा लेखेका छन्, आज युवा पुस्ता जेनजीले गरेको शान्तिपूर्ण आन्दोलनमा जुन अवाञ्छित र हिंसात्मक गतिविधि भए त्यो अत्यन्तै दुःखद र खेदजनक छ, अस्वाभाविक छ। आन्दोलन नियन्त्रण गर्ने नाममा सरकारले गरेको चरम दमन निन्दनीय र अक्षम्य छ। कुनै पनि कोणबाट सरकारको यो शैली जायज हुन सक्दैन। आन्दोलनमा भएको बल प्रयोग, दमन र आक्रमणको नैतिक जिम्मा लिएर गृहमन्त्रीले राजीनामा दिइसकेको र समग्र परिस्थितिको जिम्मेवार प्रधानमन्त्रीले लिनुपर्ने उनले उल्लेख गरेका छन्। युवाले आन्दोलन मार्फत उठाएको मुद्दा आम सरोकारको विषय हुन्। मुख्य विषय सुशासन, भ्रष्टाचारको छानबिन र संलग्नलाई कारवाही हो। यो आज मात्र होइन, निरन्तर रूपमा उठिरहन्छ। यसका लागि संविधान संशोधन गर्नेदेखि भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता कानुन आवश्यक संशोधन गरेर द्रुत गतिमा काम गर्नुपर्छ उनले भनेका छन्। तत्काल भ्रष्टाचार नियन्त्रण, सुशासन लगायतका सन्दर्भमा 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न र सबै भ्रष्टाचार काण्ड छानबिन गर्न आम नागरिकले भरोसा गरेका पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय आयोग गठन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने उनले बताएका छन्। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले पनि 24 र 25 गतेका लागि लिखित परीक्षा रद्द गर्ने निर्णय गरेको छ। त्रिभुवन सेवा आयोगको कार्यालयबाट मिति 2082 4/15 को सूचना बमोजिम प्रकाशित विभिन्न प्रशासनिक पदहरूको लिखित परीक्षाको तालिका मध्ये 2082 भाद्र 24 र 25 गतेका लागि तोकिएका सबै पदहरूको लिखित परीक्षा रद्द गरिएको बताएको हो। देशमा उत्पन्न भएको विषम परिस्थितिका कारण अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घले नेपालमा नागरिकले प्रजातान्त्रिक अधिकारको अभ्यास गर्ने कुरालाई सुनिश्चित गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घकी नेपाल आवासीय संयोजक हना सिङ्गर ह्याम्डीले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो आग्रह गरेकी छन्। नागरिकहरूले सुरक्षित र शान्तिपूर्ण रूपमा आफ्नो प्रजातान्त्रिक अधिकारको प्रयोग गर्न सक्ने कुरा सुनिश्चित गर्दै अधिकतम संयम र सावधानी अपनाउन म सबै पक्षलाई आग्रह गर्दछु, उनले एक्समा लेखेकी छन्। आजको जेनजी प्रदर्शनमा प्रदर्शनकारीहरूको मृत्यु भएको तथा घाइते भएको घटनाले आफू साह्रै दुखी भएको उनले बताएकी छन्। साथै यसबाट प्रभावित परिवारजनप्रति उनले हार्दिक समवेदना पनि प्रकट गरेकी छन्। स्थानीय प्रशासनले कर्फ्यूको घोषणा गरे लगत्तै काठमाडौँको सडकमा नेपाली सेनाको टुकडी तैनात भएको देखिएको थियो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले स्थानीय प्रशासन ऐन 2028मा भएको व्यवस्था बमोजिम जिल्ला सुरक्षा समितिको सिफारिसमा नेपाली सेना खटिएको उनले बताएका छन्। शान्ति सुरक्षामा खटिने निर्णय लिखित रूपमा प्राप्त भएपछि सानो टुकडी शान्ति सुव्यवस्था कायम गर्न तैनात भएको छ, उनले भनेका छन्। पूर्वी सहर इटहरीमा पनि प्रहरीको गोलीबाट दुईजना प्रदर्शनकारीहरू मारिए। प्रहरीलाई उद्धृत गर्दै बीबीसीका स्थानीय संवाददाता विक्रम निरौलाले जनाएका छन्। कर्फ्यू आदेश उल्लङ्घन गर्दै इटहरी उपमहानगरपालिका कार्यालय र इलाका प्रहरी कार्यालयमा तोडफोड आगजनी भएपछि गोली चलाएको प्रहरीले बताएको छ। प्रहरीको गोली लागि घाइते भएका 6 जना मध्ये 2 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक प्रकाश पराजुलीले बीबीसीलाई जानकारी दिएका छन्। जेनजी प्रदर्शनकारीहरूले सुनसरीको इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि आगजनी गरेपछि सुनसरी जिल्ला प्रशासन कार्यालयले सोमबार दिउँसो इटहरी क्षेत्रमा कर्फ्यू लगाएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयतर्फ अगाडि बढेका प्रदर्शनकारीहरूसँगको झडपपछि पोखरामा पनि प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। प्रहरीले ठूलो संख्यामा अगाडि बढेको युवालाई रोक्न अश्रु ग्यास र रबरको गोली प्रहार गरेको बीबीसी संवाददाता कृष्णमणि बरालले जानकारी दिएका छन्। त्यस्तै गरी बुटवलमा पनि कर्फ्यू आदेश जारी गरिएको छ। बुटवलमा पूर्वतर्फ पेट्रोल पम्प, धागो कारखाना पुल, पश्चिममा बेलबास चोक, उत्तरमा चिडिया खोला र दक्षिणमा मङ्गलापुरसम्म कर्फ्यू आदेश जारी गरिएको हो। काठमाडौँ र बाहिरका प्रमुख सहरहरूमा पनि विरोध प्रदर्शन हुने भएकाले प्रहरीले निगरानी गरेको नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेले सोमबार बिहान बीबीसीलाई बताएका थिए। यो काठमाडौँ उपत्यकामा मात्रै छैन, बाहिर पनि भएकाले जुन जुन ठाउँमा छ सम्बन्धित जिल्ला सुरक्षा समिति बसेर सुरक्षा चुनौतीको विश्लेषण गरेर आवश्यक सुरक्षा योजना तयार गरेर जनशक्ति परिचालन गरिएको छ, उनको भनाइ थियो। युवाहरूको सोमबारको प्रदर्शन शान्तिपूर्ण हुने भनिए पनि प्रहरी प्रवक्ताले आफूहरूले त्यसलाई सामान्य रूपमा नलिएको बताएका थिए। जेनजीको प्रदर्शनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहित कैयौँ राजनैतिक चर्चित कलाकार र गायक गायिकाहरूले पनि ऐक्यबद्धता जनाएका थिए। गायक तथा कलाकार प्रकाश सपुतले सामाजिक सञ्जाल मार्फत नै समर्थन व्यक्त गरेका थिए। बिहान काठमाडौँको माइतीघरमा पुगेका बीबीसी न्युज नेपालीका फणिन्द्र दाहालका अनुसार प्रदर्शनमा सहभागी हुनेमध्ये अधिकांश माध्यमिक तहका विद्यार्थीहरू थिए। उनीहरूले नेपालको राष्ट्रिय झण्डासहित अब त अति भयो र भ्रष्टाचारलाई अस्वीकार गरौँ जस्ता लेखिएका प्ले कार्डहरू बोकेका थिए। उनीहरूले सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयको विरोधमा नारा समेत लगाएका थिए। काठमाडौँ उपत्यकामा युवाहरूको अगुवाईमा भएको प्रदर्शन अहिलेसम्मको ठूलो देखिएको थियो। उनीहरूले देशको अवस्था बदल्न आफूहरू सडकमा ओर्लिएको बताएका थिए। बङ्गलादेशमा विद्यार्थीहरूले ल्याएको राजनैतिक परिवर्तनको उदाहरण दिँदै उनीहरूले नेपालमा पनि युवाहरूको प्रदर्शनले त्यस्तै किसिमको अवस्था ल्याउन सक्ने प्रतिक्रिया दिएका थिए। दिनभर सुनसान जस्तै रहेको नुवाकोटमा पनि प्रदर्शनकारीहरूमाथि दमन भएको भन्दै खेद जनाउँदै सोमबार साँझ नागरिकहरू मैनबत्ती बालेर सडकमा आएका थिए। उनीहरूले सडकमा नारा समेत लगाएका थिए। जिल्ला प्रशासन कार्यालय झापाले बिर्तामोड नगरपालिकामा पनि कर्फ्यू आदेश जारी गरेको छ। झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले सोमबार साँझ कर्फ्यूको आदेश जारी गरेका हुन्। स्थानीय प्रशासन ऐन 2082 को दफा 6 क बमोजिम भदौ 23 गते राति 8:30 बजेदेखि भदौ 24 गते बिहान 5 बजेसम्म बिर्तामोड नगरपालिकाको पूर्वमा बिर्तामोड बस पार्क छिर्ने मोडसम्म, पश्चिममा रामचोक, उत्तरमा महानन्दन चोक, दक्षिणमा सैनिक मोडसम्म कर्फ्यू आदेश जारी भएको बताइएको छ। उक्त 4 किलाभित्र कसैले आवतजावत गर्न, भेला हुन, सभा जुलुस प्रदर्शन गर्न, बैठक र घेराउ गर्न नपाउने स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगर क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। वीरगञ्ज महानगर क्षेत्रमा सोमबार बेलुकी 9 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको जनाइएको छ। जेनजी समूहले सोमबार बेलुका वीरगञ्जको घण्टाघर, माई स्थान लगायत स्थानमा सार्वजनिक सम्पत्तिको तोडफोड र आगजनी गर्न थालेपछि पर्साका प्रमुख जिल्ला अधिकारी तोय नारायण सुवेदीले निषेधाज्ञा जारी गरेको जनाएका छन्। निषेधाज्ञा मंगलबार बिहान 9 बजेसम्म लागू हुने जनाइएको छ। नेपाल र बङ्गलादेशबीच आजका लागि तय भएको दोस्रो मैत्रीपूर्ण फुटबल खेल रद्द भएको छ। देशको वर्तमान परिस्थितिलाई मध्यनजर गरी खेल रद्द गरिएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता सुरेश शाहले अनलाइन खबरलाई जानकारी दिएका छन्। देशको हालको अवस्थालाई मध्यनजर गर्दा अब उक्त खेल हुँदैन शाहले भनेका छन्। यसअघि शनिबार भएको पहिलो खेल गोलरहित बराबरीमा सकिएको थियो। काठमाडौँ सहित देशका विभिन्न स्थानमा सोमबार जेनजी युवाहरूले गरेको प्रदर्शनमा प्रहरीको गोली लागि दर्जनभन्दा बढी युवाहरूले ज्यान गुमाएपछि मैत्रीपूर्ण फुटबल खेल पनि रद्द भएको हो। समाचार संस्था एएफपीले हजारौं युवाहरूले काठमाडौँमा प्रदर्शन गरेको जनाएको छ। व्यापक झाँगिएको भ्रष्टाचार र सामाजिक सञ्जालको प्रतिबन्ध हटाउन माग गर्दै युवाहरू आन्दोलित भएको उल्लेख गरेको छ। भारतको Economic Times, India Today, Times of India लगायतले पनि यस घटनाको कभरेज गरेका छन्। इन्डिया टुडेले प्रत्यक्ष प्रसारण गर्दै सरकारले सामाजिक सञ्जाल एपहरू निष्क्रिय बनाएकाले जेनजी आन्दोलन सुरु भएको जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा दर्ता नभएको भन्दै सेप्टेम्बर 4 मा फेसबुक, ट्विटर, वाट्सएप लगायत 26वटा सामाजिक सञ्जाल प्लेटफर्ममाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि जेनजीको नेतृत्वमा उक्त आन्दोलन सुरु भएको समाचारमा भनिएको छ। इकोनोमिक टाइम्समा युवाहरूले प्रहरीको ब्यारिकेड भत्काएर निषेधित क्षेत्र तोडेको उल्लेख छ। झडप बढ्दै जाँदा प्रहरीले धेरै ठाउँमा गोली चलाएको र काठमाडौँमा कर्फ्यू लगाएको समाचार टाइम्सले उल्लेख गरेको छ। एएफपीले जेनजी प्रतिनिधिहरूलाई उद्धृत गर्दै नेपालमा भ्रष्टाचार संस्थागत भएकाले विरोध गर्नु परेको भनेको छ। नेपालले यसअघि पनि चर्चित अनलाइन प्लेटफर्महरू प्रतिबन्ध गरेको थियो। टाइम्सले थप लेखेको छ, अनलाइन ठगी र मनी लाउन्ड्रिङ बढेको भन्दै गत जुलाईमा सरकारले टेलिग्राम पनि बन्द गरिदिएको थियो। गत वर्ष अगस्तमा 9 महिना लामो प्रतिबन्धपछि नेपाल सरकारले टिकटक माथिको प्रतिबन्ध खुलाएको थियो।